अनि यही जीर्ण भइदियो भनेदेखि त व्रत कहाँबाट गर्ने, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीहरूले यो शरीरलाई गर्न जलाहार गर्न सक्छौँ, भएन फलाहार गर्न सक्छौँ। अनि त्यसपछि त्यसमा वृद्ध, बालक, गर्भिणी महिलाहरू, साथमा बच्चा भएको, बच्चा दुध खाने बच्चा भएको महिलाहरूको लागि यो कम्पलसरी छैन, उनीहरूलाई छुट छ। अनि कन्डिसन कस्तो छ, हाम्रो शारीरिक क्षमता कस्तो छ, त्यो अनुसार हो। जस्तो महिलाहरूले हरितालिकाको व्रत गर्ने भनेको पतिको सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायुको कामना गरेर, अनि महिलाहरूले अविवाहितहरूले सुयोग्य वर प्राप्तिको कामना गरेर गर्ने, अनि विवाहित महिलाहरूले चाहिँ आफ्नो पतिको यस कृति पराक्रम परावैभवको कामना गरेर व्रत बस्ने हो। अनि पुरुषहरूले यहाँ हाम्रो उसमा चाहिँ अहिले विकृतिहरू असाध्यै धेरै आएको छ। पुरुषले किन गर्दैन? उसले नगरेपछि तिज भनेर तिजको चाहिँ मेला लगाउँछन् र दारू खाएर महिलाहरू ए यो यस्तो किसिमको यो विकृत अवस्थामा संस्कार संस्कृति र शास्त्रको मर्यादालाई विकृत र कुरूप बनाइँदैछ दिन प्रतिदिन। यो चाहिँ हाम्रो समृद्ध भएर हो कि मान्छे धनी भएर हो कि होइन र? हिजोको दिनमा त अभाव थियो, त्यो चाहेर पनि सम्भव थिएन। अनि अर्को कुरो समाज एउटा नैतिक चरित्रमा र शास्त्रीय बन्धनमा बाँधिएको थियो। अहिले त्यो सम्पूर्ण बन्धनहरूबाट समाज धेरै खुल्ला हुँदै गएर न शास्त्रको मर्यादा छ, न कुलको परम्परा छ, न लोक आचार छ। कुलाचार, शास्त्राचार र समाजको चाहिँ सबै लोकाचार भनेर तीन प्रकारका आचारहरू प्रमुख हुन्छन्। हाम्रो लोकले मान्ने आचारलाई पनि हामीले मान्नुपर्छ, कुलले मान्दै आएको परम्परालाई पनि मान्नुपर्छ र मूल भनेको शास्त्राचार, शास्त्रको आचरण हुन्छ। त्यो तिनटै चिजहरूबाट समाज बिस्तारै स्खलित हुँदै गइराखेको अवस्था छ। अनि यहाँ पुरुषले चाहिँ किन गर्दैन? पुरुषले किन गर्दैन? पुरुषले निरन्तर गर्ने कर्ममा नित्य कर्मदेखि बलि वैश्य देव आदि गर्दाखेरि म मेरी श्रीमती गर्भावस्थामा छिन्, मेरी श्रीमती पूजामा छिन्, मेरी श्रीमती कार्यमा छिन् भने पनि मैले गरेका कर्महरूमा, पुरुषले गरेका कर्ममा मम, मम आत्मन, मम भार्या, मम पुत्र पौत्र परपौत्र आदि सहित सकल परिवारान्वितोहम भनेर सङ्कल्प गर्छ उसले, होइन? मेरो लागि मात्रै भनेर उसले कामना गर्दैन। सबभन्दा पहिला मेरो जीवनको अर्धाङ्गिनी उनी छन्, अनि उनको लागि उनी यदि सौभाग्यशाली बनिन्, चरित्रवान बनिन्, ऐश्वर्यवान बनिन् भने मैले सुख पाउने हो। अनि उनको लागि निरन्तर रूपमा कामना गरिन्छ, शास्त्रले त्यो भनेको छ। तर अहिले चाहिँ पुरुषले नगर्ने, हामीले मात्रै गर्नुपर्ने, गर्ने भनेर बाध्य कसले बनाएको छ र? पुलिसले डन्डाले लगाएको छैन, कानुन संविधान लेखिदिए पनि छैन, होइन र? त्यो स्वेच्छाले गरिने चिज हो। अनि यी हरेकमा हाम्रा शास्त्रीय धरोहर र सामाजिक प्रपर्टीहरू छन्। हाम्रो कल्चरल हेरिटेजहरूको सबभन्दा धनी भनेको हामी नेपाली छौँ। वैज्ञानिक दृष्टिकोणमा पनि कस्तो छ भन्नुहोला भने हामीले शरीरलाई, हाम्रा शरीरका तन्तुहरू र तत्त्वहरू, मेसिनहरू पनि कन्टिन्यू रूपमा तपाईँ 24 घन्टा चलाउनुहोस्, मेसिन विस्फोट हुनसक्छ, तात्छ। हाम्रो शरीरको क्षमता सामर्थ्य पनि एउटा ब्याट्री पनि तपाईँले बेला बेला निकालेर चार्ज गरिदिनु भयो भने ऊ हुन्छ। अनि हाम्रो शरीरलाई जिरोइङ सिस्टममा लैजानको लागि कुनै पनि चिज भोग्य भोज्य पेय पदार्थहरू नदिइकन हाम्रो शरीरलाई, चित्तलाई नियन्त्रण, भावलाई नियन्त्रण र शरीरलाई हामीले खाली गर्ने, शरीरलाई खाली गरेर ऊर्जाको फिलिङ गर्ने र शरीरका हाम्रा जठराग्निहरूलाई धेरै प्रदीप्त गरेर रोगबाट निवृत्ति गर्नको लागि अहिले साइन्सले पनि हप्तामा एक दिन एटलिस्ट फास्टिङ राख्नु, खाना नखानु भनेर विज्ञानले पनि भनेको छ। आयु वर्धते एव नित्य भने त्यसो गर्नाले सम्यक भोजनद्वारा आयुको वृद्धि हुन्छ, चेतनामा वृद्धि हुन्छ, स्मरण शक्ति वृद्धि हुन्छ, अनि रोगहरूबाट, रोग र शोकबाट टाढा राख्दछ। यी कयौँ चिजहरू छन्। यो एक प्रकारको कठोर अनुष्ठान हो जसलाई चित्त निग्रह, हाम्रो चाहिँ चित्तलाई चाहिँ एकाग्र गरेर चित्त आफ्नो वशमा गर्नु भनेको पनि असाध्यै ठुलो चिज हो। यसको तपाईँले हेर्नु भने अपमार्ग भनेर वेदाङ्गमा, आयुर्वेदमा, अनि तपाईँले अहिले त युट्युबमै हेर्नुभयो भने अपमार्गमा, अपमार्ग भन्ने जुन हामीले दत्युन भन्छौँ, महिलाहरूले चाहिँ जुन हाम्रो नेपाली भाषामा चाहिँ त्यसलाई दत्युन भनेर भनिन्छ, त्यसलाई संस्कृतमा अपमार्ग भनिन्छ। अपमार्गको औषधीय गुण तपाईँले हेर्नुभयो भने ब्याक्टेरिया किलिङको लागि त्यहाँभन्दा ठुलो औषधि अर्को छँदै छैन। त्यसका पञ्चाङ्गहरूमा यति धेरै, यति धेरै रसायन तत्त्वहरू छन् नि, त्यसका पञ्चाङ्ग जरा, पात, हाँगा, फुल, त्यसको ऊ समेत यी पाँचवटै अङ्गहरू औषधीय गुणले भरिपूर्ण छन्, सञ्जीवनी छ त्योभित्र। अनि त्यसमा एन्टिब्याक्टेरियल तत्त्व यति धेरै छ जसले चाहिँ हामीले मुखमा चाहिँ टोकेर त्यसको रसलाई निल्ने, उसले चाहिँ कुल्ला ऊ गर्ने, दन्त धावन गर्ने, शरीरका प्रत्येक हाम्रा अङ्गहरू, हाम्रा दस अङ्गहरू छन् नि शरीरमा, दसैँ इन्द्रियहरूलाई चाहिँ हामीले त्यसले चाहिँ स्नान गर्ने हो, धुने हो। त्यो गर्दाखेरि चाहिँ हामी ब्याक्टेरियाबाट वैज्ञानिक ढङ्गबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ क्योर गरेको हो हजुर। त्यसलाई चाहिँ सेनिटाइज गरेको, बडीलाई चाहिँ हामीले सेनिटाइज गरेर ब्याक्टेरिया रहित बनाएको। यो त असाध्यै धेरै तिजको गीत भनेको छ। तिजको गीत विशेष गरी तिज भनेको दिदीबहिनीहरू, चेलीबेटीहरू वर्ष दिनमा आफ्नो आफ्नो कर्म घरमा अथवा आफ्ना आफ्ना श्रीमानको घरमा कहाँ टाढा डाँडा काटेर धेरै पर पर बसेर भेट हुन नपाएका चेलीबेटीहरू, सँगै खेलेका बचपनका सखीहरू, साथीहरू, सङ्गीहरू जम्मा भएर आफ्ना आफ्ना गुनासा, आफ्ना आफ्ना पीडाहरूलाई भगवानको नामसँग जोडेर अनि त्यसरी गीत बनाएर आफ्ना आफ्ना अभिव्यक्तिलाई, पीडाहरूलाई, खुसीलाई, हर्षलाई पनि होस् अथवा दुःखलाई पनि होस्, एक आपसमा बाँड्ने र अनि त्यहाँबाट चाहिँ त्यो वर्षभरिका पीडाहरूलाई पोखेर खुसीहरू, त्यसलाई खुसीमा रूपान्तरण गरेर सबै दिदीबहिनीहरूले एउटा एकाग्र भाव भएर चित्त भगवान्प्रति होस्, नाच गान भगवान्को लागि होस्, व्रत बसेर अनि आफ्ना आफ्ना यो एक्सप्रेसन भनेको ऊ चाहिँ आफ्ना अभिव्यक्तिहरू, आमाको महत्त्व के छ, दिदीबहिनीको महत्त्व के छ, भेट हुँदा कस्तो किसिमको ती चिजहरू पीडा सुख दुःखलाई सेयर गर्ने एउटा माध्यम र प्रचलन हो। यसलाई लिएर गएर त्योभन्दा बाहिर गएर यस्तो विकृति, यति कुरूप हामी परिवारहरूसँगै बसेर हेर्नको लागि पनि आँखा छोप्न पर्ने, कतैबाट आइहाल्यो भने पनि हे बन्द गर भनेर भन्नुपर्ने यो अवस्थामा केले पुर्याइराखेको छ हाम्रो नेपालीहरूलाई भन्नु होला नि। अलि धेरै खुल्ला भयो कि, अलि धेरै खुल्ला भयो कि हामी संस्कार संस्कृतिको मर्यादा, शास्त्रको मर्यादा, सामाजिक मर्यादा, पारिवारिक मर्यादा भन्दा पनि अझै हामी टाढा तल खसिसकियो कि एकदम त्यो पतन उन्मुख। मैले यसलाई प्रगति भन्दिनँ, कैयौँले त्यसलाई प्रगति भन्लान्, क्षणिक कमाइको लागि, क्षणिक टिआरपीको लागि, केही उ गर्नको लागि युट्युबमा जाला, अलिअलि पैसा त्यसलाई गुगलले केही गर्ला, तर त्यो ठुलो कुरो होइन। सबैभन्दा ठुलो कुरो मेरो अस्तित्व, मेरो प्रपर्टी, मेरो संस्कार, मेरो संस्कृति कमजोर भयो भने म अपाङ्ग हुन्छु, मेरो समाज अपाङ्ग हुन्छ, मेरो पहिचान अपाङ्ग हुन्छ, मेरो राष्ट्रले बोकेको कल्चरल हेरिटेज अपाङ्ग भयो भने राष्ट्र कमजोर हुन्छ भनेर भन्ने कुरोमा हामी अलि सचेत हुने बेला आएको हो कि जस्तो लाग्छ। विकृति असाध्यै धेरै गएको छ। हाम्रो समयमा त यस्तो थिँदै थिएन, कल्पना पनि थिएन। यो सिर्जनाहरू अहिले यो पनि एउटा ऊ छ। सिर्जनाहरू त मैले 9 वर्षको उमेरबाट बालकवि सम्मेलनहरू हुँदाखेरि पनि मैले त्यति बेला पनि लेखन क्षमता, म संस्कृत ब्याकग्राउन्ड, मेरो परिवार पनि अलिकता संस्कृत आध्यात्मिक ब्याकग्राउन्डबाट आएको हुनाले लेखनमा शास्त्रीय छन्दहरू, अलङ्कारहरूको अलिकता जानकारी रहेको हुनाले लेख्न मन लाग्थ्यो। तर परिवेश परिस्थितिहरू, गरिबीहरू धेरै नै थिए, चुनौतीहरू। त्यसले गर्दा म आफ्नो लागि बाँच्ने मेरो खुसीहरू, मेरा रहरहरू पुरा गर्न कहीँ थन्किएर बसिराखेका पनि थिए। केही लेखहरू, केही पुस्तकहरू, अनि मैले केही साहित्यहरू पनि लेख्छु, अनि त्यसपछि त्यो गर्छु, ती थन्किएर बसिराखेका थिए र आफ्नो लागि जहिले पनि फुर्सद नभएको हो कि अथवा जीवनका बाध्यकारी केही परिवेशहरूले त्यतातिर जानलाई मलाई फुर्सद दिएको थिएन। अहिले पछिल्लो चरण भगवत कृपा, तपाईँहरू जस्तै शुभचिन्तक मित्रहरूको सद्भाव, सदाशयता, सबै चिजहरूको एउटा ऊ पनि संयोग बन्न गयो। र अहिले पछिल्लो चरण एक वर्ष पहिला म एउटा एक्सिडेन्टमा मेरो खुट्टा फ्र्याक्चर भयो, अनि त्यो 7 महिना म अन the bed, विशेष गरी अन the bed नै थिएँ, म यताउता चल्न फिर्न सक्थिनँ। त्यो समयलाई मैले ऊर्जामा कन्भर्ट गर्न, उपयोगमा, अब यसलाई मैले केही गर्नुपर्छ, यसलाई मैले त्यो पीडालाई पेललाई चाहिँ मैले एउटा रचनामा लैजानुपर्छ, एउटा युजफुल बनाउनुपर्छ भन्ने भएर यो बिचमा मैले दुईवटा असाध्यै महत्त्वपूर्ण किताबहरू पनि लेखेँ, बुक्सहरू लेखेँ। अनि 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 यो बिचमा चाहिँ धेरै गीतहरू रेकर्ड भए मेरा। अहिले 15-20 वटा गीतहरू मेरा रेकर्ड भएका छन् र भिडियोहरू केही बनेका छन्। र यी गीतहरूमा पनि मेरो चाहना चाहिँ के छ भने साहित्य, कुनै पनि ऊभित्र, लेखभित्र अथवा गीतभित्र जीवन हुनुपर्छ, साहित्य हुनुपर्छ, साहित्यभित्र शब्दभित्र अर्थ हुनुपर्छ, अर्थभित्र साहित्य हुनुपर्छ र साहित्यको मर्म हुनुपर्छ, अनि त्यहाँ जीवन हुनुपर्छ, त्यहाँ जीवन हुनुपर्छ। सङ्गीतभित्रको एउटा अर्को जीवन हुनु छ। साहित्यको रसमा जसले त्यहाँ डुब्की लगाएको छ त्यसका शब्दको रस पान जसले गर्न जानेको छ त्यसको लागि मेरो साहित्य, मेरो रचनाहरू केही सन्देशमूलक, केही ज्ञानमूलक, केही चेतनाको द्वारहरू खोल्ने खालका छन्।
हजुरको जस्तो किताबको नामहरू चाहिँ के छ दुईवटा?
हजुर, किताबको नामहरू चाहिँ मेरो एउटा चाहिँ जीवन दर्शन भन्ने छ।
ए हजुर।
जीवन दर्शन, what is the reality of life, होइन, जीवनको मेरो भोगाई जन्मदेखिको अद्यपर्यन्त र अन्तिम यो शरीरलाई विसर्जन गर्दासम्मको सत्य के हो त, जीवन र मृत्युको बिचको अन्तर के हो, what is the variation and differences between the life and death. अनि यसको चाहिँ अलिकति यो गहिरो एउटा ऊ छ। अनि अर्को चाहिँ एउटा मैले कैयौँ भाषामा त्यसलाई धेरै साथीहरूले चाहिँ भने यसलाई अन्य भाषाहरूमा पनि गर्नुहोस् भनेर if come tomorrow भन्ने, यदि भोलिको दिन, भोलिको सूर्योदय भयो, भोलिको दिन फेरि मेरो जीवनमा के थाहा हुनुहोस्, म बेलुका सुतिरहेको छु, सँगै सुतेको मान्छे बिहान एउटा नउठिदिन सक्छ, आज तपाईँसँग म सँगै छु, एकछिनपछि म नभइदिन सक्छु, हाम्रो अघिल्लो भेट हुन्छ कि हुँदैन, हुनुहोस्। यदि भोलिको दिन फेरि भोलिको सूर्योदयसँगै नयाँ बिहानी आयो, नयाँ दिन आयो, फेरि हाम्रो समागम र भेट भयो भने हामी फेरि पुनः नयाँ इतिहास लेख्न सक्छौँ र संसार फेरि जित्न सक्छौँ भन्ने छ। मैले आधुनिक पनि छ, लोक पनि छ। अहिले तिजको गीत पनि एउटा मैले कतै केही नगरिकन एउटा तिजको गीत छ, नेपाली लय नेपाली संस्कृतिसँग जोडिएको भर्खरै केही दिन पहिला मात्रै मैले रिलिज गरेको गीत छ। त्यो कुनै बुस्टिङ सुस्टिङ नगरिकन 7 लाख कटेको छ त्यो, दर्शकहरूले त्यसलाई रुचाइदिनु भएको छ। अनि यसपालिको तिज भन्ने अनि त्यो चाहिँ गीत छ। अहिले हेर्नुभयो भने शान्तिश्री परियार र अनि हाम्रो के अधिकारी हाम्रो बहिनीले चाहिँ अभिनय गर्नुभएको छ, अनि राम्रो छ गीत। अनि त्यसै गरी हजुरको चाहिँ जीवनसँग यस्तै रहेछ भाग्य भन्ने असाध्य आधुनिक गीतमा असाध्य मार्मिक गीत छ, प्रमोद खरेल बाबुले उ गर्नुभएको छ। अनि मेरी आमा भन्ने मैले आमाको स्मृतिमा स्मरणमा र हरेक मानिस हामी आमाको कोखबाटै जन्मेका हुन्छौँ र प्रकृतिको काखबाट सृष्टि र प्रकृति साथमा छन् भने हाम्रो प्रकृतिको जननी मानव जीवनको मूल आधार मायाको मुहान र यो संसार जगत देखाउने पहिलो परमात्मा आमा हो। अनि हो आमाको बारेमा मेरी आमा भनेर भन्ने मैले त्यो एउटा गीत लेखेको छु, त्यो असाध्यै सान्दर्भिक छ। त्यसपछि हजुरको चाहिँ जीवनको विभिन्न किसिमका चाहिँ साहित्यिक उसका ऊहरू पनि छन्। मदहोसमा सजिएका ओठका लाली नमेटाउनु है भन्ने शिव परियारले गाउनुभएको छ, अनि त्यो पनि असाध्यै राम्रो छ गीत। अनि यस्तै गीतहरू हाम्रो रिमेश थापाले उ गरेको गीतहरू पनि यो बिचमा छ। या लिएर आऊ या दिएर जाऊ, मबाट आउँदा तिमी माया लिएर आऊ, मबाट जाँदा मेरो याद लिएर जाऊ भनेर भन्ने आधुनिक असाध्यै रोमान्टिक गीतहरू पनि छन्, इमोसनल गीतहरू पनि छन्, अनि अलि भावुक गीतहरू पनि छन्, यस्तै छन् हजुर।